Hey guys, my name is Ajit Rai and you are watching my channel Nepali Baba. आजको भिडियोमा विशेष गरी हामी क्लास 10 को साहित्य सुधाबाट एउटा कवितालाई पढ्न जाँदैछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। अनि त्यो बेल आइकन चाहिँ सब्सक्राइब गरेपछि एउटा बेल आइकन हुन्छ, त्यो बेल आइकन दबाउनु चाहिँ नबिर्सिनुहोस्, कारण तपाईँले त्यो दबाउनु भएन भने मेरो भिडियो कति बेला आयो, कति बेला अपलोड भयो सबै तपाईँले स्किप गरी पठाउनुहुन्छ, तपाईँले मेरो भिडियोलाई हतपत भेट्नु हुँदैन। सो गाइस, त्यो बेल आइकनलाई दबाउनु नबिर्सिनुहोस् होला। सो आजको कविताको शीर्षक छ इस पढ्छु तेरो कविता। राजेन्द्र भण्डारीज्यूले लेख्नुभएको कविता हो। मसँग मेरो बुक छ साहित्य सुधा, तपाईँहरूको अगाडि तपाईँसँग छ भने पनि ठिकै छ, छैन भने पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो गाइस, हामी यो कविता धेरै लामो छ। यो कविता अहिलेको जेनेरेसनमा मान्छेले कसरी आफ्नो टाइमलाई स्पेन्ड गरिरहेको छ बित्था बित्थामा कुरामा भन्ने हेतुले अथवा भन्ने विषयमा लेख्नुभएको छ। त्यस्तो डिपली जानु म तपाईँहरूसँग जाँदिनँ, कारण धेरै 2-3 पेज लेख्नुभएको छ। तर तपाईँहरूलाई मैले सानो समयमा यो एक्सप्लेन गरिसक्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दाखेरि हामी लगत्तै बढ्नेछौँ। सो गाइस, फर्स्ट लाइनले यसरी भन्दछ, ब्याङ्कमा गएर अलिकति प्रेम झिक्छु, पत्नीको गुडविल कायम भइहाल्छ। अहिलेको जमानामा चाहिँ आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि चाहिँ राम्रो काम गर्नुपर्छ भन्छ, एउटा सानो केही किनेर ल्याइदिनुपर्छ अरे होइन, श्रीमती खुसी भइहाल्छ। गुडविल भनेको चाहिँ यस्तो कुरा हो। गुडविल, यहाँ गुडविल एउटा इङ्ग्लिस शब्द चलाएको छ। भन्न चाहन्छु यो पार्टमा धेरै जग्गामा इङ्ग्लिस वर्डहरू लगाएको छ। सो एउटा गुडविल चाहिँ एउटा बिजनेस वर्ड हो। गुडविल चाहिँ के भन्न चाहेको भन्दाखेरि तपाईँहरूले फर्दर 12 बिकम गर्नुभयो भने त बुझिहाल्नुहुन्छ बिजनेस फिल्डमा। अनि तर तपाईँहरूलाई म अहिलेको लागि एउटा सानो इक्जाम्पल दिएर बुझाउने कोसिस गर्छु। तपाईँहरूले एउटा कुनै पनि जग्गामा गएर एउटा दोकान खोल्नुभयो, त्यो दोकानमा तपाईँले सामान बेच्नुहुन्छ अरे, राम्रो राम्रो कुरा सामान बेच्नुहुन्छ अरे। मान्छेले त्यो सामानको मात्रै कतिचोटि किमत गर्दैन, सामान त तपाईँले बेच्ने सामान त अर्को दोकानमा पनि पाउँछ, तर तपाईँको दोकानमा मान्छे किन आउँछ भन्देखिलाई चाहिँ तपाईँले त्यो जग्गामा बसेर बसेर आफ्नो एउटा इम्प्रेसन जमाइसक्नु भएको छ। तपाईँले एउटा राम्रो इम्प्रेसन जमाइसक्नु भएपछि मान्छेहरू त्यही सामान अरू जग्गा पाए तापनि तपाईँकोमा आउँछ। अन्त त्यो इम्प्रेसनलाई चाहिँ मान्छेले खास गुडविल भन्छ। हामीले पछि कमर्समा बिकममा पढ्दै गयो भने त्यो गुडविललाई मान्छेले किन्नुपर्छ पैसा दाम दिएर, तर त्यो डिपली हामी जाने छैनौँ। गुडविल भनेको त्यही एउटा इम्प्रेसन, राम्रो इम्प्रेसनलाई चाहिँ हामी गुडविल भन्न सक्छौँ। सो उसले त्यहाँ कविज्यूले त्यही भन्न चाहनुहुन्छ, ब्याङ्कमा गएर एउटा केही ब्याङ्कमा गएर पैसा निकाल्छु, पैसा निकालेर श्रीमतीले एउटा केही किनिदिन्छु होइन, केही किनिदिएपछि श्रीमतीको गुडविल मतलब इम्प्रेसन, मेरो म प्रतिको राम्रो इम्प्रेसन चाहिँ कायम रहिहाल्छ भनेर भन्दैछ। सो अर्को लाइनले भन्दैछ, कि त पुरानो एल्बमको फलैचातिर कलेज पढ्दा कि प्रेमिकालाई भेट्न जान्छु भन्छ। मतलब उसले अब कि त उसकोमा टाइम बेसी भएर बोर भएर चाहिँ अहिले लकडाउनमा तपाईँ बोर भएर उसले मनमा धेरै कुराहरू सोच्दैछ क्या, कि त एल्बम पल्टाउँछु, एल्बम पल्टाएर गर्लफ्रेन्ड हेर्छु, कुन चाहिँ गर्लफ्रेन्ड चाहिँ अब अहिले नजिक छ त्यो गर्लफ्रेन्डसँग म भेट्न जान्छु। उसको गर्लफ्रेन्डहरू पनि थिएछ, मतलब अहिलेको जमानाको मैले भनिहालेँ नि, अब कलेज पढ्दाखेरि गर्लफ्रेन्डहरू थिएछ, उनीहरूलाई भेट्न जान्छु भनेर उसले सोच्दैछ, उसलाई अल्छी लागेर। अर्को लाइनले भन्दैछ, इलेक्सन जुनसुकै पार्टीले जितोस् न त के खाँचो। उहाँलाई अब अहिलेको हामी जस्तो मान्छेले भन्छ अहिलेको जमानामा प्रायः तपाईँले फेसबुक स्ट्याटस हेर्नुभयो भने ए तँलाई मतलब त्यो स्ट्याटसमा ए not interested, मलाई मतलबै छैन भनेर पोलिटिकल भ्यूमा सबैले त्यही हालिरहेको हुन्छ। सो उहाँलाई पनि त्यस्तो इन्ट्रेस्ट छैन रहेछ पोलिटिकल पार्टीप्रति, पार्टी जोसुकै जितोस् उसलाई मतलब छैन, आफ्नो दुनियाँमा उहाँ मस्त हुनुहुन्छ। सो अर्को लाइनले भन्दैछ, जहाँसुकै जेसुकै होस् न मलाई के खाँचो, बिन्दास, कसलाई के को मतलब छैन। अहिलेको मान्छेहरू कस्तो हुन्छ, ए जहाँसुकै जे होस् गाउँ समाजले जेसुकै भनोस् म मेरो लाइफ जिउछु होइन भन्दैछ। उहाँलाई ड्याम के सबै कुरा क्या त। सो अर्को लाइनले भन्दैछ, ग्वालियरमा छोरा पढ्दैछ, आएर ठुलो मान्छे बन्छ, त्यसको बाउ पनि ठुलो हुन्छु, इस पढ्छु तेरो कविता। ग्वालियर मतलब बाहिर छोरा पढिरहेको छ, छोरा पढेर आएपछि छोराले ठुलो काम गर्छ, अनि छोरा बढेपछि मेरो नाकमा ठुलो बढाइहाल्छ, म पनि ठुलो मान्छे भइहाल्छु। सो फर्स्ट प्याराग्राफले यसरी नै भन्दैछ। सो अब सेकेन्ड प्याराग्राफमा हामी जानेछौँ। सो सेकेन्ड प्याराग्राफमा हामी जानेछौँ, के साह्रो हल्ला गर्छौ यो चराहरू खिड्कीमै, साह्रो थाकिएछ हिजोको लेट नाइट पार्टीमा, ह्याङ ओभर मेटाउन फेरि अलिकति नभई भएन, हाम्रो साहेब पनि हिजो त पुरै out, he is a very nice person. So यो लास्ट सेकेन्ड प्याराग्राफले भन्दैछ होइन, हिजो चाहिँ उनीहरूले मजाको पार्टी गरेको थिएछ क्या त, लेट नाइट पार्टी गरेको, त्यो पार्टीले चाहिँ ह्याङओभर भइरहेछ, अझै पनि टाउको दुखिरहेछ अरे क्या। त्यही माथि बिहान सुतिरहेको बेलामा होइन, अब उहाँ कविज्यू अब लेट नाइट, अब कविज्यू लेट नाइट पार्टी गरेको, त्यही माथि सुतिराख्दाखेरि खिड्कीमा चराहरू च्याङ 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 कराउँछ नि कोही बेला, डिस्टर्ब भएछ उहाँलाई, डिस्टर्ब भएर अनि उहाँले भन्नुहुँदैछ, हिजोको लेट नाइट पार्टीले गर्दा टाउको दुखिरहेको छ, अब ह्याङओभर मेटाउनुको लागि चाहिँ फेरि अलिकति लगाउनै पऱ्यो खट्टु भनेर उहाँले भन्नुहुँदैछ, खट्टु लगाउनै पऱ्यो। अनि हिजो त हाम्रो बस पनि अब जुन चाहिँ मेन ठुलो हेडको हुन्छ अफिसको बस, उहाँ पनि पुरै आउट हुनुभएको थियो अरे खट्टु बेसी खाएर। अनि फेरि लास्टमा आएर लास्ट सेकेन्ड लाइनमा भन्नुहुँदैछ उहाँले, he is a nice person, तर त्यो साहेब चाहिँ अलिकति राम्रो मानिस पनि हुनुहुन्थ्यो अरे। ऐना हेर्छु कस्तो अल्कोहलिक मेरो आँखाहरू। अब रातभरि उहाँले ड्रिङ्क गरेर होइन, रातभरि लेट नाइट पार्टी गरेर बिहान ऐना हेर्दा हेर्दा आँखा रात रात थियो अरे। अनि उहाँले आफ्नो आँखालाई हेर्दै भन्नुहुँदैछ कस्तो अल्कोहलिक, जसले चाहिँ बेसी अल्कोहल खान्छ आँखा रात रात हुन्छ, तपाईँलाई याद भएको कुरा हो, कस्तो अल्कोहलिक भट्टु खालको मेरो आँखा भनेर आफै भन्नुहुँदैछ। सर्कल लाइनले भन्दैछ बजार जानु छ, युनियन ट्रस्टबाट पैसा झिकेर ब्रुकबन्डको सेयरमा लाउँ कि क्या हो। मतलब यहाँ भन्छ उहाँले भन्नुहुन्छ बजार जान्छु, बजार गएर चाहिँ युनियन ट्रस्टबाट मतलब एउटा मतलब लोन लिन्छु, समथिङ लोन लिएर चाहिँ एउटा ब्रुकबन्ड टीको सेयरमा पैसा हाल्छु। सेयर भन्छ यस्तो कुरा हो, कुनै पनि मान्छेले अथवा कुनै पनि एउटा व्यक्तिले एउटा कम्पनी खोल्दाखेरि, कम्पनीको प्रडक्ट बनाउँदाखेरि उसले आफै त्यो डल्लै पैसा तिर्नु सक्दैन, त्यत्रो बेसी पैसा लाग्छ। सो उनीहरूले पैसा चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ पैसा चाहिँ सबै मान्छेहरूको जो चाहिँ इन्ट्रेस्टेड हुन्छ सबै मान्छेहरूको पैसा उठाउँछ। अनि पैसा उठाएर पछि त्यो पछि जति नाफा हुन्छ पैसा उठाएर त्यो सामान बनाएर सामान बेच्छ। अनि बेच्दाखेरि चाहिँ त्यो पैसा दिने मान्छेहरूलाई चाहिँ जति उनीहरूले पैसा दिएको थियो अगाडि त्यही अनुसारले चाहिँ उहाँले प्रफिट दिन्छ, त्यसलाई चाहिँ भन्छ सेयर। अब मैले यति पर्सेन्ट पैसा दिएको छु, यति पर्सेन्ट चाहिँ किनेको छु सेयर्सलाई भने चाहिँ त्यही अनुसारले मैले पछि पैसा पाउँछु। सो त्यही उहाँले त्यही सोच्नुहुँदैछ, ब्याङ्कमा गएर युनियन ट्रस्टबाट लोन टाइपको झिक्छु, अन्त यो ब्रुकबन्ड टी याद छ हामीलाई, टी ब्रुकबन्ड टी एउटा कफी जस्तै हुन्छ, ब्रुकबन्ड टीमा चाहिँ टीको सेयरमा चाहिँ पैसा हालिदिएको क्या हो भनेर उहाँले सोच्नुहुँदैछ। आइटिआई त डाउन जाँदैछ अरे, आइटिआई भन्ने एउटा कम्पनी हो, त्यो कम्पनी त डाउन जाँदैछ अरे, त्यो अस्तिको फाइल पनि अडिरहेको छ, मतलब उहाँका फाइलहरू अफिसको फाइलहरू पनि अड्किरहेछ, कहाँ पुगेर अड्किरहेको छ होइन, त्यहाँ बढेको छैन रहेछ। मिस्टर क मतलब समथिङ एकजनालाई डिनोट गर्नुहुँदैछ, मिस्टर क एकजना मान्छे मिस्टर कलाई भनेर त्यो पुस गराइहाल्नु छ, त्यो अड्किरहेको फाइललाई चाहिँ एउटा कुनै व्यक्तिको लागि भनेर चाहिँ त्यो फाइललाई चाहिँ अघि बढाइहाल्नु पर्नेछ भनेर उहाँले भन्नुहुँदैछ। फोन गर्छु आफूलाई कस्तो हतार छ, उहाँले भन्दैछ, एट यो मिस्टर कलाई त फोन पो गर्नु पऱ्यो भनेर फोन आफूलाई कस्तो हतार छ होइन भनेर फोन गर्नुहुँदैछ। फोन गर्दा चाहिँ please dial after some time पो अरे, कल गर्नुहुँदा चाहिँ के भन्छ भन्दा please dial after some time भनेर भन्नुभएछ। अब फोनले भनेछ उहाँलाई। अर्को लाइनले भन्दैछ पानी पर्ला नपर्ला नपर्न पनि सक्छ, तैपनि छाता बोक्छु। उहाँले आफै कुरा गर्नुहुँदैछ आफैसँग। अब उहाँ बजार जानुहुन्छ, बजार जानुहुँदाखेरि चाहिँ उहाँले भन्नुहुँदैछ पानी पर्छ कि पर्दैन तर पनि छाता चाहिँ बोक्छु भनेर उहाँले आफै मनमा भन्नुहुँदैछ। अर्को लाइनले भन्दैछ सोचेको एउटै हुँदैन अहिलेको जमानामा होइन, उहाँलाई अब हामीले जस्तो नर्मल मान्छेहरूलाई सोचेको जस्तो एउटै हुँदैन। कोही बेला अहिलेको जमाना अहिले फिलहाल कस्तो छ, पानी नपर भनेको बङ्गै पर्छ, कोही बेला पर भनेको कहिले पर्दैन, घाम लागेर मर्नुहुन्छ दिनभरि होइन। सो उहाँले पनि त्यही भन्नुहुन्छ, सोचेको जस्तो कहिले हुँदैन हो। घुम्छु हिँड्छु कस्तो बिजी छु भन्छ। आज घुम्ने टाइम छ अरे उहाँकोमा, हिँड्ने टाइम छ अरे, तर चाहिँ कस्तो बिजी छ अरे अहिलेको जमाना। अहिलेको जमाना मान्छे त्यही त हो नि होइन, घुम्छु हिँड्छु त कस्तो बिजी छु म भनेर उहाँले भन्नुहुँदैछ। इस पढ्छु तेरो कविता, कविता चाहिँ तर उहाँले पढ्नु हुँदैन अरे, फेरि टाइम छ तर पनि कविता चाहिँ पढ्दै भने कविता राम्रो काम चाहिँ उहाँलाई गर्नै छैन अरे। सरको थर्ड पङ्क्तिले यसरी भन्दैछ, थर्ड प्याराग्राफले, तँ गर्छस् टुप्पो न फेदको कुरा, जीवनको कुरा, मानवताको कुरा, के को जीवन भनेको, प्लिज don't bore me अरे। यस होइन, कविताले चाहिँ के गर्छ भन्दा जीवनको कुरा गर्छ, राम्रो कुरा गर्छ अरे, मृत्युको कुरा गर्छ अरे, मानवता मान्छे के हो, जीवन के हो होइन भनेर राम्रो कुरा गर्छ अरे। अन्त त्यो चाहिँ उसलाई टुप्पो न फेदको भइजान्छ अरे कविज्यूलाई चाहिँ। त्यो मतलब त्यो कविज्यूले चाहिँ आफू चाहिँ एउटा अर्डिनेरी मान्छे भएर त्यो मान्छे कसरी जिउँछ भनेर चाहिँ त्यो मान्छेलाई दर्शाउँदै उहाँले लेख्नुभएको छ। र त्यो मान्छेले चाहिँ भन्छ अरे क्या त कविज्यू अथवा कविज्यू चाहिँ अब मैले भनिहालेँ, कविज्यू चाहिँ फाल्टु एउटा थर्ड पर्सन भएर बोल्नुहुँदैछ अहिलेको अर्डिनेरी पिपल भएर। कविताले गर्छ अरे, मानवताको कुरा गर्छ, राम्रो कुरा गर्छ अरे, तर त्यो राम्रो कुरा मानवताको कुरा चाहिँ कविज्यू अथवा त्यो कविज्यूले जसको क्यारेक्टर लिनुहुँदैछ त्यो क्यारेक्टरले चाहिँ त्यो चाहिँ टुप्पो र फेदको अरे उहाँको लागि चाहिँ। के हो जीवन भनेको, don't bore me अरे चाहिँ होइन। अब जीवन भनेको के थाहा हो मलाई थाहै छैन, don't bore me भनेर भन्दैछ क्या। सो अर्को फोर्थ प्याराग्राफले भन्दैछ, कस्तो बिजी छु पूजा गर्न पनि भ्याउँदिनँ, दियो बलिरहनु भनेर बिजुलीको बल्बलाई अराएको छु। कस्तो बिजी छ उहाँ, पूजा गर्नु पनि भ्याउँदैन। अब जस्तै त्यो दियो एउटा भनौँ पूजा थानमा एउटा सानो दियो बल्छ, त्यो दियो बाल्नु अल्छीले चाहिँ उहाँले त्यो दियोको जग्गामा चाहिँ मतलब उयो बल्ब लगाइदिइराख्नु भएको छ, त्यो बिजुलीको बल्ब लगाइदिनु चाहिँ बास होइन, बिजी भएर उहाँ चाहिँ। तर वास्तवमा खासै बिजी त होइन, उहाँले आफूले आफूलाई बित्थामा बित्था बित्था कुरा गरेर बिजी बनाउनु हुँदैछ। आरती जिम्मा क्यासेटलाई दिएको छु, मलाई बुझिन्छ मेरो भगवान्ले, त्यसैले त शान्त छ प्रेमभित्र। उहाँले भन्नुहुन्छ आरतीको काम मतलब गीत गाउने काम, बिहान बिहान भजन गाउने काम पनि क्यासेटलाई दिएको छ अरे। भजन पनि उहाँले गाउनु हुँदैन अरे, क्यासेट बजाउँछ अरे। त्यसै कारणले गर्दाखेरि भगवान्ले पनि उहाँलाई बुझिदिइराख्नु भएको छ अरे र बुझिदिनु भएको कारणले गर्दा चाहिँ फोटोभित्र चाहिँ आनन्दले बस्नु भएको छ अरे भगवान्। अनि अर्को लाइनले भन्नुहुँदैछ, अर्को लाइनले भन्दैछ, पारावनको जिम्मा मेहनतलाई दिएको छु, कानुनको जिम्मा रुपियाँलाई होइन। कानुनको जिम्मा चाहिँ उहाँले रुपियाँलाई दिनुभएछ अरे। कानुनमा केही भयो कि त बङ्गै पैसा लगाइदियो सबै कुरा क्लियर। अहिलेको जमानामा त्यही छ नि होइन, कुनै क्राइम गऱ्यो भने पनि त्यो क्राइमलाई मेटाउनलाई धनी धनी व्यक्तिहरूले, धनी धनी मानिसहरूले पैसालाई दिएर त्यो क्राइम सबै मेटाउँछ। र उहाँले पनि त्यही भन्नुहुँदैछ, कानुनको जिम्मा चाहिँ उहाँले पैसालाई दिएको छ, उहाँलाई के को डर छैन। न्याय कानुन अरे, तर न्याय चाहिँ आउटस्ट्यान्डिङ एउटा कन्सेप्ट अरे, तर त्यो कन्सेप्टमा मात्रै अरे, खासमा रियलमा हुँदैन अरे उहाँको भनाइअनुसार चाहिँ। धर्म उहाँको लागि धर्म चाहिँ आग थु अरे, धर्म चाहिँ उहाँको लागि बेकार थु भनेर थुक्नु हुँदैछ उहाँले। धर्मको उहाँको अगाडि, अलिक अर्डिनेरी पिपलको अगाडि धर्म चाहिँ मतलब धर्म चाहिँ बेकार छ। अनि मानव धिक्कार, मानवको एउटा अधिकार हुन्छ, मानवको मान्छे चाहिँ के हो, मान्छेको कर्तव्य चाहिँ के हो भनेर उसलाई बुझाउनु खोज्यो भने उहाँको लागि त्यो पनि आग थु अरे। सो दया क्षमा करुणा उहाँको लागि त्यो सब केही माइना छैन, त्यो सबै उहाँको लागि थु अरे। दया क्षमा करुणा सबै उहाँको लागि थु अरे। उहाँको लागि लाइनले यसरी भन्दछ के अरे, भानुभक्त होइन कवि भनेको लक्ष्मीप्रसाद पौडेल कि लेखनाथ देवकोटा यस्तै त हो नि, भइगयो त फेरि। उहाँको लागि त्यो नामहरू सबै याद रहेछ, तर उहाँको लागि त्यो भ्यालु छैन। त्यो भानुभक्त, त्यो लक्ष्मीप्रसाद सबै त्यो व्यर्थको भइगयो भइगयो भइगयो, त्यो कुरै नगर भनेर उहाँले भन्नु त्यही भन्नुहुँदैछ उहाँको लागि त्यो कविता र सविता भनेर भन्नुहुँदैछ। सोस्याङ मेरो पप्पीले बिहानदेखि सुसु गरेकै छैन। अब उहाँलाई त्यो कविताको मतलब छैन, भानुभक्तको मतलब छैन, कसै व्यक्तिहरूको मतलब छैन, तर उहाँलाई चाहिँ के को मतलब छ, आफ्नो कुकुरको मतलब छ। सोस्याङ भन्ने उसको कुकुर रहेछ, कुकुरले बिचरा बिहानदेखि सर्ट गरेको छैन, पिसाब गरेको छैन, उहाँलाई त्यो कुराको मतलब छ र उहाँले त्यही भन्नुहुँदैछ। के के को कविता न सविता, ए त्यो कुकुरलाई पिसाब गराएको छैन, कविता न सविता भनेर उहाँले भन्नुहुँदैछ। कविताले बिल्डिङ बनाइदिन्छ, अब क्वेसन गर्दैछ उल्टा, कविताले मान्छेको बिल्डिङ बनाइदिन्छ अरे, कविताले छोरो इन्जिनियर हुन्छ, कविता पढेर छोरो इन्जिनियर हुन्छ, अब क्वेसन उल्टा। कविताले मेरो डायबिटिज ठिक हुन्छ, कविता पढ्यो भने चाहिँ मेरो बिमार जुन चाहिँ डायबिटिज छ त्यो पनि ठिक हुन्छ भनेर भन्दैछ। स्वास्नीको युटिआई ठिक हुन्छ कविताले, स्वास्नी पनि बिमार छ त्यो पनि ठिक हुन्छ भनेर उल्टा क्वेसन गर्नुहुँदैछ। कविताले प्रेस्टिज हुन्छ, मतलब कविताले चाहिँ मेरो सम्मान हुन्छ भनेर उहाँले चाहिँ कवितालाई अथवा त्यो कवि लेख्ने, कविता लेख्ने व्यक्तिहरूलाई भन्नुहुँदैछ। अर्को लाइन लास्ट पङ्क्तिले भन्दछ, अस्तिको क्यासेट फर्काएकै छैन, ऊ चाहिँ हिन्दी हेर्छु भन्छ, मलाई त इङ्ग्लिस एक्सन नै मनपर्छ। उहाँले भन्दैछ पहिला पहिलाको जमानामा चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि के हुन्थ्यो भनेदेखिलाई चाहिँ तपाईँ एउटा क्यासेट रेन्टमा किनेर ल्याउनु पर्थ्यो नि, त्यो रेन्टमा त्यो फर्काएपछि फेरि तपाईँले रेन्ट दिएर अर्को क्यासेट लिएर आउनु पर्थ्यो। र घरमा चाहिँ कविज्यूलाई चाहिँ कसै व्यक्तिले भन्नुहुँदैछ अरे कि अब यो हिन्दी क्यासेट छ, यो इङ्ग्लिस ल्याएको छ होइन, इङ्ग्लिस चाहिँ फर्काइहाल भनेर भन्छ। तर कविज्यूले चाहिँ त्यो हेर्नै भएको छैन रहेछ, त्यो इङ्ग्लिस क्यासेट हेर्नै भएको छैन रहेछ। तर त्यो इङ्ग्लिस क्यासेट उहाँले घरमा लिएर राख्नु मात्रै भएको छ, हेर्नै भएको छैन, रेन्टमा लिएर राख्नु भएको छ, तर उहाँले हेर्नै भएको छैन रहेछ। र त्यो क्यासेट चाहिँ इङ्ग्लिस रहेछ। र उहाँको श्रीमतीलाई अथवा घरको फ्यामिलीलाई चाहिँ त्यो इङ्ग्लिस क्यासेट त्यति साह्रो मन पर्दैन रहेछ। र फ्यामिलीले चाहिँ भन्दो रहेछ जाऊ फर्काएर चाहिँ अर्को रेन्टमा अर्कै हिन्दी क्यासेट लिएर आऊ भन्दो रहेछ। कि रमी खेल्न जाउँ हौ पल्लो घरतिर। फेरि उहाँलाई अब अल्छी लागेर बोर लागेर क्या त, बसेर बसेर केही नभएर उहाँले भन्छ कि चाहिँ रमी तास खेल्न पल्लो घरतिर जाउँ कि क्या हो भनेर भन्नुहुँदैछ। होस् जान्न भनेर फेरि आफै भन्नुहुँदैछ, होस् जाँदिनँ हौ भनेर भन्नुहुँदैछ। घर बसेर सुन्छु बाबा साहगल सामान्य क्लास अब इङ्ग्लिस व्यक्तिहरूको नाम छ, इङ्ग्लिस क्यासेटहरूको नाम छ, इङ्ग्लिस सिङ्गरहरूको नाम छ, उनीहरूको गीत सुन्छु बरु भनेर भन्नुहुँदैछ। डर्टी जोक्स अथवा कमिक्सहरू पढ्छु तर कविता चाहिँ म पढ्दिनँ भनेर भन्नुहुँदैछ। डर्टी जोक्स भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ एउटै मिनिङको, एउटै कुराको नराम्रो मिनिङ हुन्छ, राम्रो मिनिङ हुन्छ, त्यो मिनिङले चाहिँ मान्छे हाँस्छ नि, that's why dirty jokes होइन। डर्टी जोक्सहरू हुन्छ, त्यसो डर्टी जोक्स पढ्छु बरु, कमिक्स पढ्छु तर कविता चाहिँ पढ्दिनँ नि। फेरि कवितामा चाहिँ के छ, मानवताको विषयमा लेखेको छ, धर्म कर्म राम्रो कामको विषयमा लेखेको छ, जुन चाहिँ उसको लागि हात थु हो। त्यसै कारणले गर्दा उहाँले चाहिँ डर्टी जोक्स पढ्नुहुन्छ अरे। सो अर्को लाइनले भन्दैछ, घुम्नु निस्किन्छु, अब उसको लागि फुर्सद पनि छ, टाइम पनि छ, घुम्नु निस्किन्छु तर कविता पढ्ने टाइम चाहिँ छैन उहाँकोमा। फेरि कि त सुतिरहन्छु, सुतेर हाई गर्छु होइन, सुतिरहन्छु सुतेर हाई गर्नुहुन्छ अरे होइन, के के सम्झिन्छु, के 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 गर्छु बरु इस पढ्छु तेरो कविता। सुत्छ अरे, खेल्छ अरे, हाई काट्छ अरे, तर कविता चाहिँ उहाँले पढ्नु हुँदैन अरे। विशेष गरी यस कविताबाट हामीलाई थाहा भयो, कविताबाट चाहिँ खालि के आउँछ भनेदेखिलाई चाहिँ यो कविताले भन्नु चाहेको कुरा चाहिँ के हो, यो कविताले चाहिँ किन चाहिँ कविले यसरी भन्नुहुँदैछ भन्दाखेरि चाहिँ वास्तवमा कविले आफूले आफै यस्तो गर्छु भनेर भन्नु चाहेको होइन। वास्तवमा चाहिँ कवि चाहिँ कुनै थर्ड पर्सन भएर होइन, अहिलेको जमानामा मान्छे चाहिँ कस्तो, मान्छेको सोचाइ चाहिँ कस्तो छ त्यो सोचाइलाई चाहिँ उहाँले वर्णन गर्नुभएको हो। उहाँ चाहिँ त्यस्तो नराम्रो व्यक्ति होइन। फेरि उहाँले चाहिँ अहिलेको जेनेरेसनको मान्छेको सोचाइलाई कस्तो प्रकारले मान्छे सोचाइ जिइरहेको छ त्यो सोचाइलाई चाहिँ कविताको रूपद्वारा हाम्रो अगाडि प्रस्तुत गर्नुभएको छ। मान्छेको अगाडि प्रत्येक कुरा गर्ने टाइम छ, खाने टाइम छ होइन, घुम्ने टाइम छ, तास खेल्ने टाइम छ, राति लेट नाइट पार्टी गर्ने टाइम छ, सबै गर्ने। तर उहाँ मान्छेको लागि धर्म कर्म मानवता होइन, मानव स्वाधीनता, धर्म कर्म मानव स्वाधीनता न्याय इत्यादि कुराको लागि टाइमै छैन। अहिलेको जमानाको लागि केही लफडा सफडा भयो भने पनि पैसाले सबै न्यायलाई किनेछ, सबै मतलब सबै न्यायलाई किनिहाल्छु होइन, कुनै कुरा टेन्सन छैन मान्छेले, त्यो सोच अहिलेको जमानामा जिरहेको छ। यो कविताले हामीलाई यही भन्न चाहेको। यो कवितामा आउने क्वेसन भनेको त्यही एउटा मात्रै अहिलेसम्म मैले आएको देखेको, कविताले चाहिँ के भन्न चाहेको भनेर। सो मैले भनिहालेँ थर्ड पर्सन अहिलेको मान्छेको जेनेरेसनको सोचाइ चाहिँ के छ त्यो सोचाइलाई चाहिँ कथाद्वारा, यो कविताद्वारा लेखकजीले अहिलेको मान्छेको जेनेरेसनको मान्छे चाहिँ कस्तो छ त्यो सोचाइलाई चाहिँ कविताद्वारा कविज्यूले हाम्रो अगाडि प्रस्तुत गर्नुभएको छ। र यो कविताको सोचाइ धेरैचोटि हामी अहिलेको जिरहेको मानिसको सोचाइसँग मिल्छ पनि। सो गाइस, आजको भिडियो यहीँसम्म थियो। See you next.